नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म तपाईँहरू समक्ष चाहिँ अहिलेको एकदमै ताजा अपडेट दिनको लागि चाहिँ आइरहेको छु। के छ भन्नुहुन्छ भने एकदमै गरम गरम न्युज चाहिँ अहिले चाहिँ 2-3 दिनबाट चाहिँ नै यो बिमा सम्बन्धीको एकदमै मुद्दा चाहिँ धरानमा सलबलाइरहेको छ, उठाइरहेको छ। अहिले राजनीतिक दलहरूले पनि विभिन्न ज्ञापन पत्रहरू चाहिँ नि बुझाइरहेको अवस्था छ भने स्वतन्त्र नागरिक समाजले पनि हिजो मात्रै घोपा क्याम्पमा गएर चाहिँ डाइरेक्टरलाई चाहिँ ज्ञापन पत्र, एउटा ध्यान आकर्षण पत्र बुझाइसकेको छ भने आज चाहिँ शान्तिपूर्ण आन्दोलन हुँदैछ र शान्तिपूर्ण र्याली गर्नको लागि चाहिँ 2 बजे भानुचोकबाट सुरु हुँदैछ। स्वतन्त्र नागरिक समाजको चाहिँ सत्य घलेको नेतृत्वमा, संयोजकत्वमा चाहिँ आज शान्तिपूर्ण र्याली हुँदैछ र हामी 2 बजे चाहिँ त्यहाँनिर र्यालीमा उपस्थित भएर त्यहाँबाट चाहिँ घोपा क्याम्पसम्म चाहिँ हामी र्याली गर्दै जान्छौँ भन्ने खालको चाहिँ हाम्रो सत्य घले सरले चाहिँ भन्नुभएको छ। त्यसैले पनि तपाईँहरू पनि धरानमा रहनुभएका प्रत्येक घरका मान्छेहरू यो किनभने सबैको लागि हो, धराने जनताको लागि हो, धराने जनताको समस्या हो। त्यसैले पनि घर घरबाट चाहिँ एक एकजना चाहिँ उपस्थित भएर चाहिँ यो जुन बिमा चाहिँ घोपा क्याम्पबाट चाहिँ हटाउने भन्ने खालको नेपाल सरकारले चाहिँ निर्णय गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले रोक्नुपर्छ, जसरी पनि रोक्नुपर्छ र खबरदारी गर्नुपर्छ र फेरि पूर्ण सञ्चालन गर्नको लागि चाहिँ हामीले खबरदारी गर्नुपर्ने भएको छ भनेर चाहिँ स्वतन्त्र नागरिक समाज र राजनीतिक दलहरू सबै सबै चाहिँ अहिले लागि परिरहेको अवस्था छ भने तपाईँको 2 बजे स्वतन्त्र नागरिक समाजले र्याली गर्दैछ, खबरदारी गर्दैछ भने नेकपा माओवादीले चाहिँ ठ्याक्कै 5 बजे भानुचोकबाट नै र्याली सुरु गर्दैछ। यसै गरिकन सम्पूर्ण चाहिँ नि धरानका हामी नेपाली सचेत नागरिकहरू पनि उठ्नुपर्छ, जुट्नुपर्छ र निरन्तर बिमा चाहिँ घोपा क्याम्पबाट नै हुनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाउनुपर्छ। अहिले नै हो आवाज उठाउने, अहिले पनि उठाएन भने ढिलो हुनेछ पक्कै पनि, नत्र भने हामीले चाहिँ हाम्रो आवाज अहिले नै पुऱ्याएन, सरकारलाई खबरदारी गरेन भने पक्कै पनि 1 गतेबाट लागू हुनेछ। लागू भयो भने चाहिँ हामी चाहिँ इटहरी विराटनगर सरकारी अस्पतालमा जानुपर्ने हुन्छ। सरकारी अस्पतालमा गएपछि त्यहाँनिर उपचार गराउनु पर्नेछ। उपचार गर्नको लागि एकदमै टाढो छ, हामीलाई खर्चिलो पनि हुन्छ होइन, जानु आउनु पनि खर्च लाग्ने भयो र त्यहाँ समय पनि बर्बाद हुने भयो। र अर्को कुरो के भने त्यहाँबाट सिफारिस गरेपछि मात्रै, घोपा क्याम्पमा सिफारिस गऱ्यो भने मात्रै हामीले घोपा क्याम्पमा चाहिँ उपचार गर्न पाउने कुरा चाहिँ यसरी जानकारी आएकोले गर्दाखेरि सम्पूर्ण धराने जनताहरू चाहिँ ल जुट्नुपर्छ, खबरदारीको लागि चाहिँ निस्किनु होला 2 बजे पनि भन्न चाहन्छु म तपाईँहरूलाई। यो भनेको चाहिँ एकदमै यो हामीलाई एकदमै अन्याय पारेको छ यो सरकारले। त्यसैले पनि जसरी भए पनि यो सरकारलाई चाहिँ हामीले यो सरकारको निर्णयलाई चाहिँ फिर्ता गराएरै छाड्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आज हामी स्वतन्त्र नागरिक समाजको 2 बजेको र्यालीमा चाहिँ उपस्थित हुनुपर्छ भनेर पनि म तपाईँहरूलाई भन्न चाहन्छु। धन्यवाद।